नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो सब इन्डेक्सहरुको टर्नओभर जुन छ त्यसको पाइ चार्ट कसरी बनाउने भन्ने विषयमा तपाईहरुको जिज्ञासा मैले मेट्न खोजिरहेको छु। नेपाल स्टक एक्सचेन्ज अथवा हामीसँग यो जति पनि कुराहरू छ, सेबोन, सिडिएससी, यिनै पेरिफेरीमा रहेर हामी काम गर्ने गर्छौँ। विशेष गरेर यहीँ हामीले हाम्रो योसँग सम्बन्धित डाटाहरू पाउँछौँ र अन्य डाटाहरू प्राय सेकेन्डरी डाटा भनौँ न, युट्युबहरूमा, फेसबुकहरूमा पाउने, टिकटकहरूमा पाउने, यसैको सोर्सको आधारमा मात्रै तयार पार्ने गरिन्छ। हामी चाहिँ यो माथि मेनुहरू छ, होम मेनु, त्यस पछाडि NEPSE data, account, about us, media, events, member, listing हैन। हामी यो नेप्से डाटामा जान्छौँ र यो second last sector wise summary भन्ने छ। त्यो सेक्टर वाइज समरी चाहिँ टर्नओभर भ्यालुज हैन, टर्नओभर भोल्युमदेखि लिएर सबै कुराहरू यहीँ आउँछ। टोटल ट्रान्ज्याक्सनको कुरा नि यहीँ आउँछ, कुनमा कति ट्रान्ज्याक्सन छ भनेर। अनि यो फर्स्टमा चाहिँ हाम्रो पर्फर्मेन्स सेयर भनेर छ, त्यसमा 0 0 आउँछ जहिले पनि। त्योभन्दा बाहेक अरू चाहिँ हामीसँग 15वटा कुराहरू छन् हैन। यसमा चाहिँ जस्तो कर्पोरेट डिबेन्चरको कुरा नि यहीँ आउँछ हैन। त्यस पछाडि अर्को हाम्रो अदर्स प्रमोटर सेयरकोहरू पनि आउँछ गरेर टोटल 15वटा चाहिँ यहाँ सेक्टरहरू देखिन्छ हैन। अब यसलाई मैले कपी गर्छु अनि हाम्रो टोटल जुन यो टर्नओभर भ्यालुज आउँछ अगाडि, यो यहाँ अगाडि जुन टर्नओभर भ्यालुज आउँछ जस्तो 11 अरब 10 करोड 25 लाख 50 हजार जुन आएको छ, यो सबै जोडिएर मात्रै आउँछ हैन। बाँकी सबै उपसमूहहरू जोडेर आउँछ, 15वटै उपसमूह जोडेर आउने हो त्यो चाहिँ। त्यसले गर्दाखेरि सबै लिन्छु मैले चाहिँ। अनि एक्सलमा जान्छौँ हामी। एक्सलमा गएपछि त एक्सलमा तपाईँले पाइ चार्ट बनाउने अथवा बार ग्राफ बनाउने के गर्ने भन्ने चाहिँ त्यो तपाईँको कुरा हो हैन। मैले नै यस्तै गर्नुपर्छ भन्ने हुँदैन, तपाईँले पर्सेन्टेजहरू हेर्ने हो भने त्यही अनुसार हेर्न सक्नुहुन्छ। अब अहिले चाहिँ हामीले विशेष गरेर यो जुन 15वटा छ, तपाईँले यो बिचको 15वटा चाहिँ जोड्नु भयो भने, यसलाई फर्मुला लगाउनु भयो र जोड्नु भयो भने चाहिँ तपाईँको 11 अरब 10 करोड 25 लाख चाहिँ यहाँ देखिन्छ हैन। त्यसैले यो चाहिँ सबै कुराहरू हामी जोडेर हेर्ने गर्छौँ। अनि ओभरअलमा हामीले अगाडिको जुन यो छ योसँग मिल्दोजुल्दो हामीले यहाँनिर पाउँछौँ। त्यस पछाडि अनि यो दुईवटा ब्लकलाई हामी सेलेक्ट गर्छौँ अनि इन्सर्टमा गएर हामी यहाँ पाइ चार्टमा क्लिक गरेर पाइ चार्ट बनाउँछौँ हैन। पाइ चार्ट बनाइसकेपछि सुरुमा यो देखिन्छ, यो डिफल्ट हो। हामीलाई यो माथिको टाइटलहरू चाहिन्छ भने तपाईँले राख्न सक्नुहुन्छ हैन। अब यो यसको चाहिँ टर्नओभर भ्यालुज भनेर अब यो तलको जुन छ यो तलको चाहिँ हामीले डिलिट गरिदिएर यसमा राइट क्लिक गरेर अनि यो एड डाटा लेभल भन्ने छ, यसमा चाहिँ हामी यो एड डाटा कलआउट्समा जान्छौँ अनि यसले यो देखाउँछ हैन। त्यस पछाडि तपाईँले योलाई पनि ठुलो बनाउन सक्नुहुन्छ हैन। अनि हामीलाई जति यो स्पेस छ त्यो ठुलो बनाउन सक्नुहुन्छ। अनि त्यस पछाडि यहाँ जुन देखिएको छ अब यो चाहिँ हामीले चेन्ज गर्न सक्छौँ हैन। यसमा राइट क्लिक गरेर फर्मेट डाटा लेभलमा गयौँ भने चाहिँ अब भ्यालु भनेर राख्न पनि सक्छौँ, हामीलाई भ्यालु चाहिँदैन। क्याटेगोरीको नाम नराख्न पनि सक्छौँ, राख्न नि मिल्यो। पर्सेन्टेज हामीलाई चाहिन्छ होला हैन, पर्सेन्टेज मेन भइहाल्यो हैन। यसरी चाहिँ अब हामीले कहाँ राख्ने, त्यसलाई इनसाइड राख्ने हो कि सेन्टर राख्ने हो कि हैन, आउटसाइड राख्ने हो कि भन्ने कुराहरू यहाँ हेर्न सक्छौँ। अनि त्यस पछाडि अब यसको त्यो राखिराख्दाखेरिको ओभरअल सेटिङहरूलाई हामीले यहाँबाट मिलाउन सक्छौँ। अब त्यो सबैमा अहिले म तपाईँहरूलाई डिटेलमा चाहिँ गइनँ हैन, पछि हामी कुनै समयमा गर्नु पर्यो भने गरौँला। अब अहिले चाहिँ जस्तो एउटालाई मात्रै मैले हेरेँ भने जस्तो तपाईँले यसलाई चाहिँ यस्तो छ, एकचोटि क्लिक गर्दा तपाईँले चारवटा डट देख्न सक्नुहुन्छ, अर्कोचोटि क्लिक गर्दा छवटा डट देख्न सक्नुहुन्छ। छवटा डट देख्दाखेरि तपाईँले यसलाई सार्न सक्नुहुन्छ, जता लगेर पनि राख्न सक्नुहुन्छ हैन। अब यो एरो नदेखाउने नि त्यो पनि गर्न मिल्यो हैन। अनि तपाईँले यो फिल भनेको ठाउँमा चाहिँ सोलिड भनेको छ, यहाँ तपाईँले साइडमा तपाईँले कस्तो कलर राख्ने यो पनि राख्न मिल्यो। अनि त्यसरी तपाईँले गर्न सक्नुहुन्छ। अनि यसलाई अलिकति लामो बनाएर तपाईँको यो पर्सेन्टलाई पनि हामीले माथि नै तान्न सक्छौँ, एउटै लेभलमा राख्न सक्छौँ। अनि तपाईँले यसरी चाहिँ यो बनाउन सक्नुहुन्छ।
अनि यो एकचोटि बनाइसके पछाडि तपाईँले यसमा यही डाटामा ल्याएर पेस्ट मात्रै गरिदियो भने अर्कोचोटि आफै बन्छ यो हैन, तपाईँले केही गर्नै पर्दैन। जस्तो तपाईँको यहाँनिर अब यो छ, तपाईँले यहाँ डाटा लिएर आएर त्यही कपीले गरेर पेस्ट गरिदिनु भयो। हाइड्रो पावरमा चाहिँ अब एउटा अङ्क मैले हटाइदिएँ भने यो अटोमेटिक यो तपाईँको के हुन्छ त सबै सेट बनिहाल्छ, फेरि अटोमेटिक नै आउँछ। अब तपाईँले एक लेभलको चाहिँ यसलाई अलिकति मेहनत गरेर थोरै बनाउनु पर्यो हैन, आफ्नोलाई हेर्न सजिलो हुने गरेर। त्यस पछाडि चाहिँ तपाईँले भोलिपल्टबाट चाहिँ एक एक क्लिकमा हुन्छ तपाईँको यो सबै हैन। यसरी अहिले तपाईँले एक एकवटा बनाउनु भयो भने एक एक क्लिकमा हुन्छ। अनि म तपाईँलाई यो के देखाउँछु भने तपाईँले उताबाट लिएर आएर जस्तो अहिले यो बिग्रियो नि, तपाईँले यो बिग्रियो, अब यसमा चाहिँ मैले अहिलेको डाटा जुन छ अब मैले केही पनि गर्दिनँ यसलाई हैन। अब यो माथिको हामीलाई चाहिएन, यतापट्टिको नि चाहिएन। ल मैले यसलाई सिम्पली यता गएँ, अघिकै ठाउँमा गएँ हैन। अब यो दुईवटा हामीले सररै यहाँ सेलेक्ट गऱ्यौँ, यसलाई मैले कपी गरेँ, अनि त्यस पछाडि यहाँ माथि क्लिक गरिदिन्छु मैले, अनि यसलाई पेस्ट गरिदिन्छु हैन। अब ओके गरिदिन्छु, अटोमेटिक चाहिँ तपाईँको यो आइहाल्छ हैन। तपाईँले हरेक दिन बनाउनु पर्दैन, सुरुमा एउटा त बनाउनु पर्यो, अलिकति बनाएर देखाउनु पर्यो हैन, टाइम लाग्छ। त्यस पछाडि चाहिँ हामीले अरू चाहिँ सिम्पली गर्न सक्छौँ है। अब यो चाहिँ सिस्टमबाट हेर्न सकिन्छ, तपाईँलाई बार ग्राफहरू बनाएर नि हेर्न सकिन्छ। तपाईँलाई नर्मली यो सबै डिजाइन चाहिँदैन होला, पर्सेन्टेज मात्रै सरर हेरे हुन्छ, कुनमा कति प्रतिशत आएको छ भनेर। तपाईँले उतैपट्टिको डाटा हेर्न पनि मिल्छ होला, कुनमा कति अरब आएको छ, टोटलमा 11 अरब आएको छ भनेपछि तपाईँको हाइड्रोमै 7 अरब आएको छ भनेपछि आधाभन्दा बढी भयो, कुनमा कति आएको छ भनेर हेर्न सकियो होइन ओभरअलमा। सो नत्र यहाँ तपाईँले यहीँ पनि पर्सेन्ट निकाल्न मिल्छ। तपाईँले यसलाई चाहिँ यो एउटा कोलममा यहीँ पर्सेन्टेज भनेर तपाईँले यहाँ पर्सेन्ट निकालेर सर तान्न पनि मिल्छ। तपाईँले जस्तो यसलाई अब पर्सेन्ट निकाल्ने फर्मुला के हुन्छ होइन, तपाईँले यसलाई चाहिँ टोटल यहाँ टोटल निकाल्नुभयो, त्यस पछाडि तपाईँले यो is equal to त्यस पछाडि ब्राकेट राख्नुपर्छ होला यो होइन, डिभाइडेड बाई यो, अनि ब्राकेट बन्द गरेर अनि इन्टु 100 गर्नुभयो भने सम्भवतः आउँछ कि त पर्सेन्ट भन्ने लाग्छ होइन। अब यो मैले पनि चलाएन, धेरै भयो।
अब एउटा सपोर्टमा कम्पनी आएको छ, बढी फाइदा छ। अब यो
देखाएन होइन, तर यो चाहिँ आउनुपर्ने। जस्तो हाइड्रोकोलाई हालेर हेरौँ नि त, is equal to ब्राकेटमा यो हाइड्रोको amount divided by total amount bracket बन्द इन्टु 100 गरेर 67% 66.99 आयो होइन। अब यसलाई चाहिँ हामीले दुईवटा मात्रै नम्बर राख्ने हो भने चाहिँ के हुने भयो त, यसले 67 नै देखाउने भयो होइन। अब यो हिसाबले नै हेर्न सकिन्छ कि भन्ने हो, सबैमा हान्नु चाहिँ नपर्ने हो, तर किन यो तान्दाखेरि फर्मुला आएन।
कम्पनी अब राम्रो छ।
यसरी पनि बनाउन सक्नुहुन्छ, तर अब यो किन यहाँ देखिएन होइन, देखिनु पर्ने हो पर्सेन्ट चाहिँ। अब यो यहाँ कमाहरू आएको भएर हो कि खै के छ थाहा छैन, तर एकचोटि बनाएर यसरी सर तान्दाखेरि चाहिँ लिनुपर्ने हो, अटोमेटिक लिएन। यसको चाहिँ खै के छ, के डिफल्ट भयो। ओके, तपाईँले यसरी हेर्न सक्नुहुन्छ यो। मैले यति नै जानकारीहरू राखेँ। Thank you for watching.